So hello everyone, welcome back to the channel. तपाईँहरूलाई फेरि पनि एउटा नयाँ भिडियोमा स्वागत छ। सो जापानको लागि भिडियो बनाउन थालेको पनि 2 वर्ष हुन लागिसकेको रहेछ। यो 2 वर्षको दौरानमा मैले थुप्रो इन्टेकहरूको करेन्ट सिचुएसन के कस्तो छ भनेर विद्यार्थीहरूको लागि भिडियो बनाइरहेको थिएँ र यो वर्षको 2026को जुलाई र अक्टोबर इन्टेकको करेन्ट सिचुएसन के कस्तो छ त भनेर थुप्रो विद्यार्थीहरूलाई जान्न मन लागेको हुनाले चाहिँ म आज तपाईँहरूलाई यो भिडियो बनाउँदैछु। र आजको भिडियो चाहिँ पहिलाको जति पनि मैले जुलाई र अक्टोबर इन्टेकको बारेमा करेन्ट सिचुएसन के कस्तो छ भनेर भनेको थिएँ, त्योबाट चाहिँ टोटली फरक हुनेवाला छ। र अहिले जापानमा चाहिँ विद्यार्थीहरू र बाहिरी विदेशी मान्छेहरू जापानमा बस्ने क्रम चाहिँ बढ्दै बढ्दै गइरहेको छ, जुनले गरेर नियम कानुन र यहाँनिर काम गराइमा चाहिँ एकदमै फरक परिरहेको छ। सो आउनुहोस्, जति पनि जुलाईको अक्टोबरको लागि प्रिपेयर गरेर बस्दै हुनुहुन्छ, यहाँनिर अहिले जापानमा कामको, पढाइको र सिओईको माहौल चाहिँ के कस्तो छ 2026मा भनेर बुझ्नतर्फ लागौँ र सँगसँगै के जापान साँच्चीकै गाह्रो भएको हो भनेर त्यो पनि बुझ्नतर्फ लागौँ। सो अब चाहिँ हामी भिडियोतर्फ लागौँ। सुरुमा हामी पढाइको बारेमा बुझौँ, त्यसपछि काम, त्यसपछि सिओईको बारेमा बुझौँला। त्यस पहिला जापानमा चाहिँ यसरी कुनै गाक्कोले चाहिँ कुनै विद्यार्थीहरूलाई यस्तो यस्तो सानोतिनो गल्ती गर्यो भनेर पठाइदिन्छ भनेर चाहिँ त्यस्तो सुन्नमा पाइन्थेन भने अहिले अब फेल भयो भनेर, त्यसपछि अरू थुप्रो केसेसहरूमा चाहिँ यो डिपोर्ट गराइदिएको चाहिँ धेरै देख्नमा पाइएको छ। चोरीको केसेसहरू चाहिँ जापानमा एकदमै नराम्रो मानिन्छ है। चोरीलाई चाहिँ धेरै नै उनीहरूले ठुलो क्राइम जसरी हेर्छन् र चोरी गर्नु पनि हुँदैन। यदि तपाईँहरूले अब गाक्कोतिर चोरी सोरी गर्नुभएको छ भने त्यो कुरा चाहिँ अभियस नै हो, तपाईँहरूलाई पठाइदिन्छ नै। तर यस्तो सानोतिनो गल्तीहरूमा चाहिँ जुनलाई चाहिँ अब ल ठिक छ नि त, अर्कोचोटिबाट नगर भनेर त्यसो मिलाउनु मिल्ने कुराहरूमा पनि जस गाक्कोहरूले चाहिँ पठाइरहेको छ र धेरै जस्तो यो टोकियोको स्कुल्सहरूतिर चाहिँ मैले देख्नमा पाएको छु। त्यही भएर तपाईँहरू पनि अब टोकियो साइडतिर एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ नियम कानुनहरू राम्रोसँग बुझेर गाक्कोले नगर भनेको कुराहरू चाहिँ नगरिकन राम्रोसँग यहाँ जापानको नियममा चाहिँ बस्नुहोला। उनीहरूले मानवताभन्दा पनि नियम चाहिँ बढी हेर्ने गर्छ। सो नियम पालना गर्यो कि गरेन, रुलमा बसेको छ कि छैन, त्यो चाहिँ हेर्ने गर्छन्। त्यही भएको हुनाले अब पढाइमा त्यस्तो केही पनि चेन्जेस नभए पनि स्कुल्सहरूले चाहिँ थोरै अब किबिसी भनौँ न, थोरै स्ट्रिक्ट चाहिँ गरिरहेको छन् र पछि पनि अझै गर्दै जान्छन् जस्तो लाग्छ मलाई चाहिँ। सो अब चाहिँ हामी कामको बारेमा बुझ्नतर्फ लागौँ। यो जुलाई र अक्टोबर इन्टेकमा कामको के कस्तो छ त सिचुएसन भनेर त्यो बुझौँ। अहिले जति पनि विद्यार्थीहरू नयाँ अप्रिल इन्टेकमा आए, सबै विद्यार्थीहरूको लागि चाहिँ मैले यस्तो गर्नु उस्तो गर्नु भनेर चाहिँ थुप्रो भिडियोजहरू हाली पनि रहेको थिएँ। तपाईँहरूले पनि देखिरहनु भएको थियो होला। त्यसमा चाहिँ मैले तपाईँहरू कसैको भरमा नपर्नु, तपाईँहरूले आफैमा एउटा ल्याङ्ग्वेज बनाएर आउनु, काम कसरी खोज्नुपर्छ, नेपालबाटै सेटिङ मिलाएर आउनु होला भनेर मैले यस्तो बारम्बार भनिरहेको थिएँ। त्यस्तो भनिदिँदा पनि अझै पनि कति विद्यार्थीहरूले मलाई म्यासेज गरेर चाहिँ "दाइ, काम मिलाइदिनु न, मैले त काम नै पाएन, काम कसरी गर्ने होला, ला म त बेकारमा जापानमा आएछु" भनेर यस्तो म्यासेज गर्ने विद्यार्थीहरू चाहिँ मैले धेरै देखेँ है। मैले एउटा ग्रुप पनि बनाएको छु मेसेन्जरमा। तपाईँहरूले बुझ्नुपर्ने एउटा कुरा के छ भन्दाखेरि तपाईँहरू जापान मात्रै होइन, तपाईँहरू विदेश जहाँ गए पनि तपाईँहरूको काम चाहिँ तपाईँहरूले आफैले नै गर्नुपर्ने हुन्छ। तपाईँहरूको काम कसैले आएर गराइदिँदैन। यदि मलाई काममा जानु छ, मलाई पैसा कमाउनु छ भने त्यो स्वयं मैले आफै नै गर्नुपर्छ। मलाई कसैले पनि काम गरेर पैसा कमाएर चाहिँ दिँदैन। त्यही भएर जापानमा आइसकेपछि अथवा विदेशमा गइसकेपछि एउटा डिपेन्डेन्सी भन्छ नि, अरूमा चाहिँ निर्भर हुनु, त्यो चाहिँ त्याग दिनु होला। तपाईँहरू आफै सक्षम भएर आउनुभयो भने चाहिँ यो इन्टेकमा तपाईँहरूले केही गर्न सक्नुहुन्छ, नत्र तपाईँहरूलाई चाहिँ एकदमै च्याप दिन्छ जापानले। लो ल्याङ्ग्वेज बोकेर जे गर्छु अब जापानमै गएर गर्छु, कन्सल्टेन्सीले पनि ए यति भाषा भए त पुग्छ भनेर तपाईँहरूलाई पठाउन लागेको छ भने चाहिँ अब चाहिँ रोकिनु होला। कन्सल्टेन्सीले आफ्नो विद्यार्थी पठाउनको लागि, पैसा कमाउनको लागि चाहिँ यति भाषा भएपछि भइहाल्छ नि, यस्तो यस्तो तिमीहरूलाई मिलाइदिन्छ, जाउ न त्यहीँ गएर गर्ने हो, पहिलाको विद्यार्थीहरूले नि गरिरहेको छन् भनेर तपाईँहरूलाई पठाइदिन सक्छ। तर तपाईँहरूलाई चाहिँ रियल एक्चुअल जापान चाहिँ के कस्तो छ केही पनि थाहा हुँदैन र I guess कतिपय कुरामा चाहिँ कन्सल्टेन्सीलाई पनि थाहा हुँदैन जापान चाहिँ कस्तो छ भनेर। त्यही थाहा हुने भनेको त्यही 2-4 वर्ष, 5-6 वर्ष चाहिँ यहाँ जापानमा बसेर भाषा सिकेर चाहिँ त्यहाँनिर तपाईँहरूलाई पढाउने सेन्सेहरूलाई मात्र थाहा हुने हो कन्सल्टेन्सीको। अरू त्यहीँनिर काम गर्नेहरूलाई यो जापान के कस्तो हो भनेर थाहा पनि हुँदैन। त्यही भएर कन्सल्टेन्सीको कुरा पनि तपाईँहरूले आँखा चिम्म गरेर चाहिँ विश्वास नगर्नु। अबको यो 2026को वर्षबाट चाहिँ यदि तपाईँहरू जापानमा पहिला जसरी नै N5 मात्र पास गरेर एउटा नक्कली सर्टिफिकेट बोक्या जसरी चिटिङ गरेर यहाँनिर जापानमा आउनुहुन्छ र यहीँनिर गर्छु भनेर त्यसरी सोच बनाइरहनु भएको छ भने तपाईँहरूले जस्तो दुःख कसैले पनि पाउँदैन। तर यदि तपाईँहरू नेपालमै 2 वर्ष जति बसेर जापानिज भाषा पढेर N4सम्म क्लियर गरेर काम के कसरी पाउने हो, माहौल के कस्तो छ जापानको अहिले भनेर एकदमै बुझेर आउनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ धेरै नै सजिलो हुन्छ। र अहिले जति पनि विद्यार्थीहरूले यो अप्रिलमा काम नपाएर चाहिँ दुःख पाइरहेको छन्।
उनीहरूको जतिको त्यो डिफिकल्ट सिचुएसन चाहिँ फेस गर्नु पर्दैन जापानमा आइसकेपछि। यो बिचमा 2026को जुलाई र अक्टोबर इन्टेकमा मेरो बुझाइ के छ त, त्यो पनि बुझ्नु। अब यदि तपाईँहरू फुल लोनमा आउने सोच बनाउँदै हुनुहुन्छ, 15-16 लाखै ऋण लिएर त्यसको ब्याज पनि बुझाउँछु भनेर आउँदै हुनुहुन्छ भने चाहिँ अब चाहिँ तपाईँहरूले बन्द गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि पहिला जस्तो जापान अहिले रहेन, अहिले छँदा पनि छैन। किन भन्दाखेरि विद्यार्थीहरू धेरै नै आइसकेको हुनाले चाहिँ यहाँनिर अब रुलहरू पनि टाइट गर्ने र सँगसँगै धेरै कुरामा महँगाइ पनि बढिरहेको छ। जस्तै पहिला हामीलाई भिजा रिन्यू गर्ने बेलामा चाहिँ 4000 रुपियाँ पर्थ्यो, त्यसपछि 6000 रुपियाँ भयो र यो 6000बाट अहिले डाइरेक्ट जम्प गरेर चाहिँ अब नेक्स्ट इयर 2027बाट चाहिँ 40,000 रुपियाँ बनाउने भनेर चाहिँ मैले धेरै सुन्नमा पाएको छु र मेरो सेन्सेहरूले पनि भन्दैछन् कि 40,000 पर्छ कि 60,000 रुपियाँ पर्छ, 1 लाख रुपियाँ पनि पर्न सक्ने त्यस्तो पनि सम्भावना छ, बुझ्नुभयो नि। र यस्तो यहीँनिर अब सबै भिजाको लागि पनि यति पैसा बुझाउनु पर्ने बेलामा चाहिँ तपाईँहरूको अब एक वर्षको भिजा हान्न पर्ने भएको छ भने तपाईँहरूले 2 वर्षमा लगभग 1.5-2 लाखै त्यहीँनिर भिजामै बुझाउनु पर्ने हुन्छ। सँगसँगै तपाईँहरूको इन्सुरेन्सहरू यताउता तिर्न पर्दाखेरि चाहिँ जे होस् तपाईँहरूलाई जापान चाहिँ धेरै नै महँगो पर्न जान्छ। अरू कन्ट्रिजहरू पनि महँगो नै पर्छ, तर जे होस् भनौँ न जापान पनि अब महँगो नै छ। पहिला महँगो थिएन हाम्रो लागि, हामीलाई जे होस् एफोर्डेबल नै थियो, तर अहिले चाहिँ बिस्तारै अब अरू कन्ट्रिजहरूको हेर्न थालेर पनि जापानले आफ्नो पैसा चाहिँ बढाउँदै गइरहेको छ। सो तपाईँहरू अब फुल लोनमा आउँदै हुनुहुन्छ भने चाहिँ अब चाहिँ रोकिनु होला। यदि तपाईँहरूको फुल लोन केही भएर रिकभर गरिदिने घरमा कोही फ्यामिली मेम्बरको इन्कमहरू छैन भने चाहिँ त्यस्तो बेला तपाईँहरू रोकिनु होला। केही पैसा सैसा बनाएर चाहिँ तपाईँहरूले बिजनेस गरेरै नेपालमै केही गरेको चाहिँ जित्छ जस्तो लाग्छ मलाई चाहिँ। तर तपाईँहरूलाई अब म जापानमा बसेर चाहिँ त्यस्तो सोचेको छु जस्तो लाग्छ भने चाहिँ तपाईँहरू आउन पनि सक्नुहुन्छ, आएर एकचोटि आफै एक्सपिरियन्स गर्न सक्नुहुन्छ। तर त्यो एक्सपिरियन्स गरुन्जेल चाहिँ तपाईँहरूलाई अलि ढिलो भइसकेको हुन्छ। तर यदि तपाईँहरूको अब हाफ लोनमा आउँदै हुनुहुन्छ, जस्तै 15-16 लाखमा चाहिँ 6 लाख रुपियाँ जतिको लोनमा आउँदै हुनुहुन्छ र त्यो लोनको लागि पनि अब घरमा थोरै सपोर्ट छ, अब ल त गर्न त लोनको पैसा तिर्दै हामी ब्याजको पैसा तिर्दिन्छौँ भन्ने जस्तो छ भने चाहिँ त्यस्तो बेलामा तपाईँहरूले आएर चाहिँ केही गर्नु सक्नुहुन्छ। तर अब पहिलाको पाराले अब सबै पैसा लोनमै लिएर आउने, त्यहीँनिर गएर कमाउँछु भन्ने जस्तो सोच्दै हुनुहुन्छ भने अब यदि तपाईँहरू लक्की हुनुहुन्छ भने अब कोही त्यस्तो फ्रेन्ड सर्कलहरू साथीभाइहरू पाउनुभयो, तपाईँहरूले काम पनि एकदमै त्यो भनौँ न गड गिफ्टेड तरिकाको काम पाउनुभयो भने, एकदमै ह्यान्ड क्यास पनि पुरै मजाले पाउनुभयो भने त्यो छुट्टै कुरा हो। तर नर्मल तरिकाले जानुहुन्छ भने चाहिँ तपाईँहरूलाई अब फुल लोनमा चाहिँ जापान धेरै नै गाह्रो हुँदैछ। र यो कुरा भनेको मैले मात्र होइन, अब बिस्तारै हेर्दै जानु, धेरै क्रिएटरहरूले पनि भन्दै जान्छन्। तर तपाईँहरूलाई यो भिडियोमा डिसपोइन्ट गरेर सकिँदै नसकिने भन्ने त्यस्तो भन्न चाहिँ खोजेको होइन मैले। अझै पनि कति विद्यार्थीहरूले चाहिँ फुल लोनमै आएर काम पनि गरिरहेको हुन्छन्, तर त्यस्तो क्रममा चाहिँ तपाईँहरूले आफ्नो ज्यान फालेर काम गर्न सक्नुपर्छ। त्यो कुरा चाहिँ दिमागमा राख्नु होला है। त्यो यत्तिकै पैसा कसैले पनि दिँदैन। जस्तै मैले भने आफ्नो कमाउनुको लागि, आफूलाई पाल्नको लागि चाहिँ आफूले नै काम गर्नुपर्ने हुन्छ। सो त्यसरी तपाईँहरू फुल लोनमा आउनुहुन्छ भने चाहिँ तपाईँहरू एकदमै ज्यान फालेर काम गर्नुपर्छ। पढ्न नि जाऊ, सुत्न पाउनु हुँदैन, पढ्न जाऊ, काममा जाऊ, फेरि अर्को काममा जाऊ, काम खोज, यता गर उता गर, सबै कुरा गर्नुपर्छ। सबै फुल लोनमा आउँदै हुनुहुन्छ भने। यदि तपाईँहरू अब फुल लोनमा आउँदै हुनुहुँदैन भने चाहिँ तपाईँहरूले हल्का तरिकाले काम गर्दै पढ्दै कमाउन चाहिँ सक्नुहुन्छ। त्यो कुरा चाहिँ मैले तपाईँहरूलाई भन्न खोजेको हो। तर अब जसरी पनि आउँछु, ह्यामक गर्छु, म ज्यान फालेरै काम गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले फुल लोनमा आए पनि पैसा चाहिँ तिर्न चाहिँ सक्नुहुन्छ है। तर त्यति बेला चाहिँ आफ्नो शरीरको चाहिँ ख्याल राख्नुपर्छ तपाईँहरूले। शरीर अब मायै मारेर त्यो पैसा हालेर निकाल्छु भन्ने जस्तो गर्नुहुन्छ भने चाहिँ सक्नुहुन्छ है। अझै पनि अबको 2-3 वर्षसम्म पनि अझै सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। बाँकी थोरै अब सिओईको बारेमा पनि कुरा गरौँ। सिओई चाहिँ यो 2026को अप्रिल इन्टेकमा मैले चाहिँ अलि घटेको देख्नमा पाएँ। जस्तै यो टोकियोको साइड र योकोहामा साइडतिर चाहिँ थुप्रो विद्यार्थीहरूको सिओई रिजेक्ट भएको देखेँ मैले। जस्तै 2025सम्म चाहिँ यस्तो यो टोकियोमै भए पनि सबै विद्यार्थीहरूको चाहिँ फालाफाल तरिकाले सिओई आइरहेको थियो भने चाहिँ योपालि चाहिँ मैले सिओई चाहिँ अलिक घटेको देख्नमा पाएँ। धेरै विद्यार्थीहरूले गुनासो गरिरहेको थिएन, योकोहामामा दाइ 18 जनाको सँगै हालेको सबैजनाको रिजेक्ट भयो, टोकियोमा आइरहने स्कुलको पनि रिजेक्ट भयो भनेर यसरी चाहिँ थुप्रो विद्यार्थीहरूको गुनासो रहेको थियो यो वर्ष चाहिँ। अब जुलाई र अक्टोबर इन्टेकमा चाहिँ नहोला भन्ने हुँदैन। मलाई के लाग्छ भन्दाखेरि यो पालिको इन्टेकमा पनि सिओई रिजेक्सन चाहिँ धेरै देख्नमा पाइन्छ जस्तो लाग्छ मलाई चाहिँ।
पहिला चाहिँ जापानमा के थियो भन्दाखेरि अब त्यस्तो रिजेक्टहरू गर्ने चाहिँ प्रायः जस्तो देख्नमा पाइन्थेन, सबैजनालाई welcome नै थियो। र त्यो welcome गर्ने क्रममा धेरैजना भित्रिन थालेको भएको हुनाले चाहिँ अब जापानले पनि थोरै कडाइ पनि गर्दैछ। र मलाई जहाँसम्म लाग्छ, यो जुलाई र अक्टोबर इन्टेकमा चाहिँ धेरै विद्यार्थीहरूको चाहिँ रिजेक्ट पनि गराउन सक्छ। सो डकुमेन्टमा कडाइ गरे सँगसँगै तपाईँहरूको सिओई आउने नआउने भनेको तपाईँहरूको कन्सल्टेन्सीमा पनि थोरै भर पर्ने गर्छ। कन्सल्टेन्सी चाहिँ कतिको एक्सपिरियन्स छ, डकुमेन्ट कसरी हालिदिएको छ, कस्तो स्कुलमा हालिदिएको छ, ए ग्रेडको हो कि बी ग्रेडको हो। कतिपय कन्सल्टेन्सीहरूले चाहिँ विद्यार्थीहरूलाई एक्सपेरिमेन्ट गर्नुको लागि पनि कुनै नयाँ नयाँ स्कुल्सहरूमा चाहिँ हालिरहेको हुन्छन्। त्यही भएर त्यो पनि बुझ्नुपर्ने हुन्छ, हामीले हाम्रो डकुमेन्ट पनि के कसरी हालेको छौँ, हामीले कस्तो कन्सल्टेन्सी रोजेको छौँ भनेर। त्यो कुराले पनि हाम्रो सिओईमा चाहिँ फरक पार्ने गर्छ। सो यदि तपाईँहरूले अब कन्सल्टेन्सी पनि ठिक छ, यहाँबाट मान्छेहरू गइरहेको छ, राम्रै छ जस्तो लाग्छ, तपाईँहरूले डकुमेन्ट पनि मेहनत गरेर कहीँनिर मिस्टेक नगरिकन बुझाउनु भएको छ, कन्सल्टेन्सीले पनि राम्रो स्कुल खोजेर राम्रो डकुमेन्ट बनाएर हालिदिएको छ भने यहाँनिर जापानमा जति नै टाइट गरे पनि सिओई चाहिँ आउँछ है। त्यो कुरामा चाहिँ ढुक्क हुनु होला। तर यति चाहिँ के बुझ्नु भन्दाखेरि पहिला 100%मा 90% जतिको चाहिँ सिओई आउने चान्सेस हुन्थ्यो भने अहिले चाहिँ त्यसलाई 75 अथवा 80% जति चाहिँ बनाएको छ उनीहरूले घटाएर। र पछि कति घटाउने हो त्यो चाहिँ अब हेर्दै जाऊँ, मान्छेहरू चाहिँ यहाँ कतिको आउँछन्, के के हुँदै जान्छ भनेर। अब अझै नयाँ नियमहरू पनि आउँदैछ यहाँनिर जापानमा, यो अलिक कडाइ कडाइ गरिरहेको छ। बाँकी अब यो नयाँ इन्टेकमा एप्लाई भइसक्यो, भाषा आउँदैन जस्तो भनेर अझै पनि अड्केर चाहिँ नबस्नु होला। भाषा बनाउनतर्फ लागिहाल्नु। तपाईँहरूलाई भाषा भयो भने चाहिँ यहाँनिर धेरै नै सजिलो हुन्छ। तपाईँहरूले आइसकेपछि आफै पनि फिल गर्नुहुन्छ, मैले भनेको भन्दा पनि यहीँनिर एक्सपिरियन्स गरेपछि चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ, ए अँ यार, भाषा भयो भने त यस्तो सजिलो हुँदो रहेछ, काम कहाँ कहाँ खोज्ने हो सबै थाहा हुँदो रहेछ भनेर चाहिँ तपाईँहरूले यहीँनिर आएपछि रियलाइज गर्नुहुन्छ। बाँकी अब यहाँ नेपालमा केही पनि गर्न सकिएन, जापानमै गएर गर्छु, हेरौँ न के हुन्छ भन्ने जस्तो तरिकाले चाहिँ नआउनु। अहिले चाहिँ त्यो पारामा गाह्रो छ र फुल लोनमा पनि नआउनु। यदि अब फुल लोनमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले ज्यान फालेरै काम गर्नुपर्छ भनेर त्यो कुरा पनि बुझ्नु। अब यो 2026देखि लिएर 27बाटमा चाहिँ धेरै नै अप्ठ्यारो अप्ठ्यारो हुँदैछ है जापानमा चाहिँ। सो आजको भिडियोको लागि चाहिँ यति नै राखौँ होला। जे होस्, जापानमा तपाईँहरूलाई जुलाई र अक्टोबर इन्टेकमा चाहिँ के कस्तो छ सिचुएसन भनेर मैले तपाईँहरूलाई थोरै भनिहालेँ। बाँकी तपाईँहरूले आफै पनि रिसर्च गरेर कोही जापानमा भएकोसँग सोधेर चाहिँ यो कुरालाई चाहिँ कन्फर्म गर्न सक्नुहुन्छ। बाँकी अरू नबुझेको कुराहरू केही छ भने कमेन्ट गर्न सक्नुहुन्छ। मैले तपाईँहरूको कमेन्ट पनि पढिरहेको हुन्छु र त्यही हिसाबले भिडियोमा पनि कुराहरू एड गरिरहेको हुन्छु। र काम कसरी खोज्ने होला, के कसरी पाइन्छ, कहाँनिर बुझ्ने हो जस्तो लाग्छ भने चाहिँ काम सम्बन्धी मैले थुप्रो भिडियोजहरू बनाइसकेको छु। च्यानलको प्लेलिस्टमा गएर चाहिँ त्यहाँनिर how to find work भनेर अथवा तपाईँहरूलाई जापान सम्बन्धी जे जे भिडियो चाहिन्छ त्यहाँनिर मैले सबै बनाइसकेको छु। एकचोटि तपाईँहरूले सबै कुरा चाहिँ चेक गर्न सक्नुहुन्छ। अब नेक्स्ट भिडियोमा भेटौँला, त्यतिन्जेलको लागि हस्त धन्यवाद।